गुड मर्निङ साथीहरू, welcome to my channel. New day new भिडियोको साथमा आज म नि उपस्थित भइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। आज के हो भनेर थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ कुशे औँसी फादर्स डे हो। सबै सम्पूर्ण बाबाहरूलाई फादर्स डेको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस् त, म चाहिँ तल बाबाले के गर्नुभएछ म बाबालाई, तर मैले बाबाको लागि चाहिँ त्यस्तो केही गिफ्ट चाहिँ ल्याएको छैन। जस्ट जे जे हुन्छ म त्यही त्यही देखाउँछु ल। Okay, bye bye. Happy Father's Day बाबा।
ल thank you मेरो बेटा।
ल ल, हामी चारैजना सबैजनाको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना फादर्स डेको।
ल धन्यवाद छ, धन्यवाद छ। ल ल ल, यसलाई कहाँ,
अरू त केही नि गरेन, यति हो। ल
त्यसलाई कहाँ राख्नु त? ल धन्यवाद छ मेरो छोरीहरूले उ गरेकोमा।
ल, ह्याप्पी फादर्स डे। आज कुशे औँसीको धेरै धेरै शुभकामना।
ल यो कसलाई दिने हो?
त्यो होइन, मैले खुवाइदिन्छु।
तिमीलाई खुवाउने हो, मैले खाने हो?
ल
हो ए ल काट नि त। ल
ल, म त दियो त झार्ने बिर्सेछु कि।
ठिकै छ,
ल, फादर्स डेको धेरै धेरै शुभकामना।
ल धन्यवाद छ।
लगाइदिनुपर्छ के केही नि।
यसले जान्छ कि यसले जान्छ।
ल, पहिला त यो अलिकति ऊलाई चढाउनुपर्छ नि बाबाले, कुलदेउता पितृहरू सबै देवी देउताले।
कुल देवता पितृ
अनि त्यतै आउनु पऱ्यो भयो। म त
अलिकति खुवा।
धेरै त दिन्न, के को यस्तो ऊलाई नि। ल, धेरै धेरै शुभकामना।
ल धन्यवाद।
त्यो यो नि सुगर फ्री हो कि।
मिठाई पनि हो। ल धन्यवाद।
ल, अरू त केही नि होइन। यो ऊ त ल्याएन।
ओहो के के
ल, जे खान मन लाग्छ, जे लाउन मन लाग्छ। ल ल, नमस्ते।
ल होइन।
ल, यो सबै हजुरलाई है, यो सबै हजुरलाई है। ल,
ल नानी, मैले त धेरै दिएछ। ल ल खोइ खुट्टा नि।
पर्दैन हो। ल नमस्ते।
ल भाग्य हो।
ल, भाग्यमानी हुनु, सधैँ निरोगी हुनु। ल
ल
ल, भयो भाइ, हजुर भयो।
यो कसलाई
औँसीको दिन राम्रो
फेरि गर
सधैँभरि यसै गरी मनाउन पाऊँ
सानो
ठुला के सानो छोरा र ठुलो छोरीलाई धेरै धेरै सम्झेको छु।
भन्ने आशा छ। शुभकामना ठुलो चारजना छोराछोरीलाई शुभकामना छ मेरो दुईटा नाति।
ल ल मेरो बाबु, ल भाग्यमानी आँटेको डाकेको मेरो नातिहरू यो दुनियाँको सबभन्दा ठुलो मान्छे, ज्ञानी, बुद्धिमानी, पैसावाला सबै होस् है।
आशीर्वाद चाहिँ मेरो हाम्रो बाबाले खतरा दिनुहुन्छ है।
ल ल ल
ल खुवाइदियो।
भाग्यमानी हो,
धन्यवाद, ल धन्यवाद।
ह्याप्पी फादर्स डे बाबा भन न।
ल
फस्त फस्त होस् है, सधैँ सुख
बाबुलाई खोइ कति दिने हो खोइ।
100 रुपियाँ दिन्न, छोरा मान्छेलाई धेरै पैसा दिनुहुन्न अरे के।
शान्ति होस्। ल मेरो नातिहरूलाई एकदम पुरा पुरा आइरहेको
ल
छोरा मान्छेले त
होस्।
ल यता मलाई दिउ गर।
आफैले कमाएर दिनुपर्छ।
ल मेरो आयुष नाति यो दुनियाँको सबभन्दा ठुलो ज्ञानी, बुद्धिमानी, पैसावाला, यता पैसा उता पैसा, तल पैसा माथि पैसा, पैसै पैसा हजुर। ल ल
यो आशीर्वाद देख्नु सबजना हाँस्छ होला।
धेरै पर
राम्रोसित पढ।
ल भाग्यमानी हौ, धेरै पर, एकदम ज्ञानी हौ, एकदम सुख शान्ति होस्, एकदम धेरै आयु भएर बस है।
ल
हस् भन न।
यो फेरि के हुनु?
बुढीले खुवाउँदैन।
अँ मामा हो कि छोरा हो यहाँ? मामा पो भन्छ है, छोराले गरेको यता। अँ ड्याडीलाई खुवाइदेऊ।
हजुरको भागमा बाँड्दैन।
अब मिठाई पनि खुवाइदेऊ ल ड्याडीलाई।
गाई लड्डु खान्छ है।
ल ड्याडीलाई खुवाइदेऊ छिटो।
हातमा मिठो हो कि।
हो त्यही खुवाइदेऊ ल। ए गिफ्ट कता जाँदै उता लिएर आइदियो त प्लास्टिकमा।
अब म खाउँ ड्याडीको भाग।
खुवाइदेऊ। अबि हाई भन्नु न मलाई यता।
के?
ओ गिफ्ट रे बेबीले। अब ल जिउवा गर ड्याडीलाई, जिउवा गर। ढोक गर्न लगाएको रे।
जो।
यसले गर्दा।
बाई।
ल, आज कुशे औँसीको शुभकामना मामाहरूलाई। ल, जेठु, गुमा, दिदी।
आज के अरे? Father's Day.
Father's Day.
हामी। ल।
हात पोल्ला है मामा।
Father day, अब फादर डे। आज फादर डे हो क्या आज?
हात पोल्छ मामा।
ल।
हो, त्यही भएर। ल, ह्याप्पी फादर्स डे।
Father's Day.
Happy Father's Day. ल,
2082 सालको आज
हामी सबैको ल है।
7 गते।
ल,
छोरीहरू उता पर भए पनि हाम्रो भान्जी आएर हामीलाई बाबाको सम्मान दिनुभएको छ।
सम्झना गर्नु
धेरै धेरै धन्यवाद छ। उहाँको सुस्वास्थ्यको शुभकामना दिन चाहन्छु।
ल।
सदा सर्वदा खुसी रहोस्, यसै गर्नु
ल, हुन्छ। ऊ दुईजनाले केक काट्नु भयो, हुन्छ।
Cake, cake, cake.
ऊ चक्कु।
Happy
Happy Father's Day ल मामाहरूलाई नि। ल दिदीहरू, जेठुहरू हेर्नु है।
है, होइन? खै ल्याउनु, अब म काट्छु। ल।
ल।
Happy Father's Day. ल।
मेरो छोराछोरीहरू विदेशमा भए पनि भान्जीले छोराछोरीको कर्तव्य पुरा गरिदिनु भएको छ। उहाँलाई, उहाँको परिवारमा सुख शान्ति फैलियोस्, सबै परिवारको स्वास्थ्य राम्रो रहोस्, सधैँ मनले चिताएको टागेको आँटेको कुराहरू पुगोस्।
ल, हामी त लियो है।
हस्, हुन्छ, ल, हुन्छ।
ल, सुरु।
फादर्स डेको केक।
यही हो, मैले केही नि ल्याइनँ, यही हो भान्जीको तर्फबाट।
अब भान्जीलाई खै त?
केही पर्दैन मलाई।
नयाँ पुलमा पुर्याउनु लग।
ल, ल, हिँड्नु।
त्यहाँबाट त फेरि हामी त आयो।
नमस्ते गर्नु पर्यो नि, माइजूले हँसाउँछ। म कोसेली बोकेर
कति राम्रो हेर्नु, हामी हिँड्दा हिँड्दा ठुलो घर बनाएको थियो।
होइन, भएछ। साथीहरू, हामीहरू चाहिँ खाना खाएर नै आइसक्यो। मैले त्यो खाना खाएको भिडियो चाहिँ गर्न पाइनँ, त्यहाँ धेरै मान्छेहरू थियो, मलाई लाज लाग्यो नि त, त्यसैले। सो आजको भिडियो यति नै। हजुरहरूले लास्टसम्म हेरेर माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु। Okay, bye bye.